Vlog man.
मेरी बात सुनो।
Enjoy my vlog, enjoy my vlog. ए पाडी, ए ए।
क्या बात है सर, क्या बात है सर।
दिएनन् दुध? अँ? दुध दिएनन्?
अबे साले।
No.
यहाँ कस्तो राम्रो चौतारा रहेछ क्या फेरि। अब यो चौतारा हो कि पार्टी हो के हो होइन? छिटोको आँटेको काम पुरा होस्। जय दुधकोसी।
But I'm just too afraid that I'll be wrong. I overdose in my I can't get you out of my brain. Oh, it's such a shame.
Hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरू सबैलाई नमस्कार छ मेरो। यो चाहिँ मेरो गोठ रहेको छ। यहाँ सरसफाइ हुने कार्यक्रमहरू सकिएको छ। बिहानै घाम पनि उदाएको छैन होइन। अनि यो मेरो फर्महरू रहेको छ। यहाँनिर प्याज, यहाँनिर लसुन, टमाटर, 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 बिउ बिजन उब्जाउने ठाउँ। पछाडि छ आलु पनि है। अनि खासमा चाहिँ आज बिहानै भ्लगमा आउनुको मेन उद्देश्य भनेको चाहिँ घरबाट आज म ओखलढुङ्गासम्म जाँदैछु होइन। त्यो पनि सोलो राइड हुन्छ। अनि कता कता के गरिन्छ, सायद भ्लग बनाइन्छ भनेर स्टार्टिङ भ्लग घरबाटै गरेर जाउँ भन्ने कुरोले स्टार्टिङ गरिरहेको छु। हेलो बुक्कु। सो अब अलिकति घरमा सानो हेल्प, अलिकति सरसफाइ गरेर लागिँदैछ। अनि म खासमा भ्लग बिचमा नआउनुको कारण म ओखलढुङ्गामै थिएँ होइन। अनि ओखलढुङ्गामै हुँदा चाहिँ उहाँ अलिकति गाह्रो छ, अफिसियल कामले गर्दा भ्लग बनाउन पाइँदैन होइन। अनि भैँसी दुहुनु भएको छैन? जाने आज मुर्रा भैँसीको दुध म दुहुन लाग्नु भएको छ। अहिले त बढ्यो होला दुध है, अलिअलि दुध बढ्यो नि होइन? बाँड्नुपर्छ, बाँड्नुपर्छ। ए काली कलौटी फटाइ। ए पाडी, ए दिएनन् दुध? अँ? दुध दिएनन्? ए ल ल ल, एकछिनमा, एकछिनमा है। निकै बुझे जस्तो गर्छ त, निकै बुझे जस्तो गर्छ त। यो चाहिँ मेरो घरबाट देखिने मेरो गाउँको दृश्य हेरौँ है त एकचोटि मेरा साथीहरू। माथिकोरे पुछारतिरको दृश्य अवलोकन गर्दै जाँदा मेरो घरबाट पहिला उँधोतिर हेर्दै जाँदाखेरि एकदम कृषि खेती योग्य जमिन भएकोले कृषि खेतीहरूको टनलहरू मजाले लगाएर गरेको व्यवसाय देख्न सकिन्छ भने मेरो पनि एउटा, दुईटा, तिनटा, चारवटा टनल छ। चारवटा टनल पुरानो पुरानो हुँदै आइसकेको, तर पनि कृषि गर्न नछोडेको भन्ने यो कुराले जनाउँछ। अब रिपेयर गर्नुपर्ने भनेको यसलाई छ होइन। यो वर्ष ठिक छ होला, पल्लो ठिक छ, यो ठिक छ। अनि मेरो सोच भनेको चाहिँ यो गरा चाहिँ आफ्नो होइन, लिजमा लिएर कृषि नै गर्ने भन्ने एउटा सोच बनाएको छ आगामी दिनमा। यहाँ देखिरहेको भनेको यो उँभोको गाउँ, त्योभन्दा माथि भनेको दिक्तेल बजार, उता पारीको बामराङ, पारीको यो बुइपा होइन, एलम्बरको मूर्ति देखिन्थ्यो यहाँबाट, अलि नदेखिने रहेछ अहिले। यताको भनेको यो खाल्ले है, माथि देवीस्थान। बिहानै घाम उदाउनलाई रेडी, एकदम राम्रो राम्रो दिनमा राम्रो मौसममा बिहानै उठेर फ्रेस भएर अब टक्क चिया खाएर लाग्दा त मजै बेग्लै नि। Ready to fly for Okhaldhunga, sir. पानी चाहिँ फुस्किहाल्छ। म चाहिँ घरबाट ठ्याक्कै निस्किसकेँ साथीहरू। आजको यात्रा भनेको मेरो ओखलढुङ्गासम्मको रहनेछ भने मेरो घरको यो तपाईँहरूले देखिरहनु भएको चाहिँ ग्राभेल बाटो छ। यो बाटो चाहिँ हामी पहिला आफै स्थानीय मान्छेहरू जुटेर आफ्नै स्थानीय लगानीको सबैसँग कलेक्सन गरेर खनेको बाटो थियो र पछि यो सोलिङ गर्न चाहिँ तपाईँको यो वार्षिक योजना अन्तर्गत एउटा कुन योजना भन्नुहुन्छ भने बेरोजगारी खोइ के योजना, यो वार्षिक आउने योजनाले बनाएको बाटो हो यो। पछि सोलिङ चाहिँ पहिला धेरै अप्ठ्यारो थियो र यो बाटो हुँदै अब म माथितिर यो पुरानो विद्युत कार्यालय हुँदै बोर्डिङलाई उछिन्दै माथि दिक्तेल बजारसम्म पुग्नेछु होइन। माटीकोरे एकदम बसेको मिलेको होइन, रमणीय ठाउँ तपाईँले देख्नु नै भइरहेको छ। घरहरू पनि अहिले आधुनिक तरिकाको होइन, पेन्टिङ गरेर एकदम राम्रो राम्रो बनिरहेका छन्। अलिकति यहाँको विकासमा चाहिँ अलिकति बाटोलाई अझै स्तर उन्नतितिर लाने हो भने यहाँनिर अझै विकासका पूर्वाधारहरू अझै निस्किँदै जानेछन्। बजार छेउको गाउँ एकदम रमणीय भएकोले सबैजना बस्न रुचाउँछन् पनि होला होइन, यस्तो राम्रो ठाउँमा। दिक्तेल भनेको त अब तपाईँको भौगोलिक हिसाबले हुन्छ नि, वातावरण एकदम राम्रो मिलेको स्वच्छ होइन। विकासको कुरामा पनि अब बाटो काठमाडौँ तराईबाट राम्रै गाडी चलेर अलि धेरै उत्तर उन्नति भइरहेको ठाउँलाई चिन्न सकिन्छ। भने म यति बेला यो बोर्डिङ परिसरमा पुगिसकेको छु, जहाँ म आफैले पनि एक कक्षादेखि 12 कक्षासम्म पढेर यहीँको विद्यार्थी हो। यहीँबाट एसएलसी उत्तीर्ण गरेर 11-12 पढेर आज यो ठाउँसम्म पुग्न सफल बनाइदिएकोमा हाम्रो दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म लगभग लगभग बजार परिसर निस्किन लागिसकेँ। अब बिहानै भएकोले मान्छेहरू यताउता सरसामान किनेर फर्किने क्रम पनि देखियो। यता मेरो बायाँपट्टि रहेको चाहिँ यो वन कार्यालय भने अगाडिको अब यो पर्सनल घरहरू नै छन् बजारभित्र सबै। अब यहाँबाट म राइट लिन्छु किनभने मेरो तल पसल छ। पसलमा गएर त्यहाँनिर बुढीसँग दुई बात गरेर म निस्किन्छु होला डाइरेक्टै। लगभग लगभग बेस क्याम्पमा मेरो पसल पनि म पुगिसकेको छु। अब अलिकति एकछिन थोरै अलमल गरेर छोरो लाग्छ ओखलढुङ्गा ट्याट तरिका। के छ? ओहो, चिरी च्याट्ट बनाएर राम्रो राम्रो।
हाई हाई भ्लगम्यान, के छ?
फोन पाइरहेको रहेछ।
के छ अरे?
फोन आइरहेछ।
च्याट बनाउनु परेन त आएपछि।
1 hour later.
Finally guys, म चाहिँ यो मौरे भन्ने ठाउँमा आएको। घाम लागिसक्यो र पनि लास्ट चिसो क्या गाइज, हात कङ्ग्रेर बाइकै चलाउन गाह्रो। घाम पनि यस्तो मधुरो छ कि, अनि यो लेकमा चाहिँ नि यसरी बाइकमा सुई सुई त आम्मामा, दुई दुईवटा जकेट छ है।
पन्जा र पनि एकदम विषय चाहिँ गाह्रो भएको छ। पुरै खोकी लाग्ला जस्तो, रुगा लागेर घाँटी दुखेर है, लास्ट तनाव। त्यही भएर एकछिन चाहिँ यहाँ कस्तो राम्रो चौतारा रहेछ क्या फेरि। अब यो चौतारा हो कि पार्टी हो के हो होइन, एकछिन यहाँ बसेर सानो आगो बालेर होइन, हल्का हात ताप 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 गरेर चाहिँ नि क्या लाग्नुपर्ने भन्ने कुरो आयो एक्लै राइडमा। चिसो छ। जाडोमा सकिँदैन साथीहरू, यो अब अलिकति आगो बाल्ने, हात सेकाउने होइन, लाग्ने, पहाडको ठाउँ गाह्रो छ। अब यहाँबाट हलेसी कन्ट्याक्ट भयो भाइहरूसँग, हलेसी जान्छु, अनि हलेसीबाटै जान्छु होला सायद, रबुवाको बाटो जाने भन्दै थिएँ। अब त्यही पनि हेर्नुपर्छ अहिले के हुन्छ। भाइ रबुवाकै पनि जान सक्छु, हलेसी पनि जान सक्छु। कुद्नु चाहिँ हाइवे ठिक हुन्छ, तर यता अफ रोड पनि ठिकै छ, अलिक सर्टकट पर्छ र हो। हेर्दै जाउँ गाइज के हुन्छ है त। ल म चाहिँ अहिले यो मौरेको तेर्सो भनौँ न, मौरे र नुनथलाको बिचको जङ्गलको तेर्सो बाटोबाट अगाडि लागिसकेको छु है। अब यहाँबाट तपाईँको अगाडि जाँदा जाँदै अब हलेसीतिरबाट जाने हो भने 105 किलोमिटर दिक्तेल टु ओखलढुङ्गा छ भने यता तपाईँको यो बिजुलेबाट जाँदा चाहिँ कमै पर्छ, लगभग 70 किलोमिटर जति पर्छ। तर अफ रोड भएकोले त्यहाँ पनि लट्स अफ कन्फ्युजन छ है। यो बाटो चाहिँ यस्तो राम्रो छ कि तपाईँको होइन, अलिकति आफू स्थानीय भएर कुदिराखेर पनि होला होइन, निकै अब अलिकति रोस जोस जाँगरको साथै अब बाइक चलाउने बाटो जस्तो देखिन्छ। हेर्नु न, अब नर्मली 70, 75, 80, अब अलिकति गर्ने हो भने त 90सम्म पनि कुदाउन सक्ने बाटो चाहिँ हो। त्यही पनि अलिकति टर्निङ टर्निङ भएकोले त्यति रिस्क लिइहाल्नु पनि अलिकति डेन्जरै छ। यहाँनिर तपाईँहरूले माथि देखिरहनु भएको चाहिँ सिटिभिटी अन्तर्गत पढाउने विद्यालय हो, टेक्निकल स्कुल है। अनि अब यहाँबाट तपाईँको अगाडि जाँदै जाँदै गर्दाखेरि अब एउटा आँखा पोखरी भन्ने ठाउँ पुगिन्छ। त्यहाँनिर अब बस्न त बसिँदैन, त्यही पनि अलिकति थोरै सानो झलक देखाएर म आफ्नो बाटो लाग्छु। अनि अब तपाईँहरूलाई के भन्ने, अब जे भने पनि कुरा त्यही नै हो, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। यस्तै यस्तै नयाँ भ्लग र कन्टेन्टको लागि मिठो कमेन्ट छोड्नु होला। अनि मैले पनि अलिकति त्यो कमेन्ट हेरेर मैले गर्नुपर्ने प्रोग्रेस, मैले सुधार्नुपर्ने कुराहरू सुधारेर अगाडि लानेछु है। ल आँखा पोखरीबाट अब अगाडि जाउँ है त। ल हो, म अहिले आएको ठाउँ चाहिँ यो लामी डाँडा रहेको छ। लामी डाँडामा आएर एकछिन सानो मिटिङ सकाएर, अनलाइनवाला थियो, मिटिङ सकाएर अनि अलिकति यहाँको परिवेश पनि हजुरहरू समक्ष देखाउन भनेर आइसकेको छु। ल अब हामी हेर्छौँ है त यो लामी डाँडा। लामी डाँडाको यो एयरपोर्ट चाहिँ यहाँदेखि अलिकति डाँडादेखि उता भएकोले अलिकति गहिरामा झरेर माथिबाट पनि लोकेसन नमिलेको हुँदा मैले देखाउन सकिनँ, त्यसको लागि क्षमा प्राप्ति माग्न चाहन्छु भने। अब यो लामी डाँडाको स्कुल, यो लामी डाँडाको बजार चाहिँ अलिकति पर बसेको बजार छ होइन। म जाने भनेको चाहिँ उतैबाट यस्तो ओह्रालो झर्छु अनि उता जाने हो। अब यताबाट गयो भने यो कुबिन्डे रावसी कुबिन्डे गाउँपालिका पुगिन्छ। त्यस पछाडि उता पातेका साथै यता यता पाटो खोटाङ भयो भने कोसीदेखि यताको पाटो खोटाङ, उता चाहिँ ओखलढुङ्गा। अनि यस्तो छ अब यहाँको वातावरण। घाम लागेको छ, अब चिसो हटिसक्यो होइन। अनि अब एकैचोटि पुगिन्छ होला तल रावाबेसी के अरे रबुवा खोलातिर। रबुवामा पुगेर कोसीको भ्यू टक्क म देखाउँदै देखाउँदै ओखलढुङ्गाको यात्रामा जानेछु।
यस्तै छ टक्क। इन्जोय त, enjoy my vlog, enjoy my vlog.
म यो ठ्याक्क लामीडाँडा बजार सुरु, मतलब बिगिनिङ अफ the market भनौँ न, त्यहाँ पुगिसकेको छु। यो बजार चाहिँ अलिकति अगाडि थोरै छ भने अलिकति उता लामी डाँडै छेउमा चाहिँ अझै बजार रहेको छ। यो मेरो देब्रेतिर स्कुल थियो भने अब म यहाँबाट दाहिनेतिर लिँदै सिधै रबुवाको बाटो पक्रिन्छु। यो चाहिँ अलिकति सर्टकट छ गाइस है। यो सानो प्राविबाट दाहिने लिँदै यो बाटो म लगभग आधी घन्टा 45 मिनट जतिमा चाहिँ म तल पुग्ने प्रयास रहन्छ मेरो होइन। अनि अब यस्तै यस्तै मिलेको जग्गाहरू हेर्दै हेर्दै निहाल्दै लमतन्न फाँटहरू होइन, गराहरू हेर्दै हेर्दै म अगाडि बढिरहेको छु।
हो कोसी यता उता भनेपछि म जाने बाटो चाहिँ त्यो उता गएर ओखलढुङ्गा त उता पो त कहाँ हो कहाँ हो यार। ल है केटा हो, अब यहाँ आइपुगिसके पछाडि टेन्सनै भएन नि त यो। दायाँ साया दायाँ बायाँ चक्लाक्स। म आधी झरिसकेँ। यो लामी डाँडा र रबुवाको आधी जतिमा छु। आधी झरेपछि रबुवा, आधी निस्किएपछि लामी डाँडा, म चाहिँ आउँदैन केटा।
साथीहरू, म चाहिँ यो फाइनल्ली ठ्याक्कै रबुवा भन्ने ठाउँमा पुगिसकेको छु। यो त हजुरले देखिरहेको यो फिल्ड चाहिँ माघी मेला लाग्ने ठाउँ छ भने यहाँबाट अगाडि देखिने केही रमाइला दृश्यहरूका खोला छेउका घरहरूले तपाईँको जनाउँछ कि यहाँनिर पनि एउटा राम्रो बसोबास, यहाँनिर एउटा जक्सन भन्ने ठाउँ हो भन्ने कुरा जनाउँछ। र यहाँबाट यसो बाइक मात्र छिराउने बाटो छ। अनि यहाँबाट अगाडि पुलतर्फ जान्छु म। यहाँनिर अगाडि दिदीकोमा बसेर केही खाजा खाइवरी भनौँ न पेट पूजा गरेर म लाग्छु। ठ्याक्कै दिदीको घरमा पुगेँ म। अब यहाँनिर मैले बाइक रोकेर टक्क खाजा खाने निर्णय गरेर खाजा खाएर म लाग्छु है त गाइज।
लाग्नु पर्यो। यो चाहिँ रहेको छ दुधकोसी नदी। यो चाहिँ म ढोग्दैछु दुधकोसी नदीलाई। मेरो कार्यकाल सफल रहोस् होइन, सोचेको आँटेको काम पुरा होस्। जय दुधकोसी।
यो पुलमा सिङ्गल चाहिँ मजाले हेर्नु न, यसरी मजाले कुद्न सकिन्छ। अस्ति डबल आउँदा चाहिँ लिलिक लिलिक हल्लिएर होइन, दुइटा ब्याग थियो, निकै कन्ट्रोल गाह्रो थियो। आज चाहिँ निकै सजिलो तरिकाले पुल कटिराखेको छु है। पुल सकेर अब यो अगाडि अलिकति बाटो थोरै यस्तो छिर्नुपर्छ होइन। अनि यो चाहिँ मान्छे हिँड्ने बाटो हो नि त, उसको लागि होइन, बाइक गाडीको लागि होइन। त्यही भएर हामीले चाहिँ जबरजस्ती सर्टकटको लागि यो बाटो अपनाएको। यो चाहिँ कोसीको ढुङ्गा भएर अलिअलि यहाँनिर ढुङ्गा नि चिप्लो चिप्लो रहेछ क्या, बाइकै अलिअलि चिप्लिन खोजिरहेको थियो। र पनि यहाँनिर अब म निस्किन्छु। अनि यो अगाडि देखिएको ठ्याक्कै यो गाडीहरू रोकेको ठाउँ चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने गाइज, यता ओखलढुङ्गाबाट यहाँसम्म तपाईँको गाडीहरू गयो भने यहाँबाट झोलुङ्गे पुल तरेर फेरि उता पारि खोटाङतिर अर्को गाडी जान्छ, किनभने बिचमा तपाईँको गाडी कुद्ने पुल छैन। सो त्यस्तो भएको छ यहाँनिर। बाटो चाहिँ अब यस्तै हो, अफरोड अफरोड अफरोड, अलिकति गाडीहरू हिँडिराखेको ठाउँमा त चिल्लो चिल्लो हुन्छ, अलिक धुलो पनि माथितिर त बहुत धुलो पनि होला यो बाटोमा त। अनि यहाँनिर अब अगाडि एउटा खोला तरेर अनि चाहिँ म फाइनल्ली उँभो लाग्छु। अब मान्छेको बसोबासहरू पनि यो पहिलातिर त अब निकै नै थियो होला। यो अब मान्छेको पुल तर्ने ठाउँ हो नि त, बास बस्ने यताउता। अहिले गाडीको भइसकेपछि त्यति मान्छेको बसोबास हुँदैन भनौँ। यो चाहिँ खोइ के ठोट्ने कि टोक्ने खोइ के खोला भन्थे होइन, त्यो पनि थाहा छैन। जे पनि एउटा खोला हो। गाडी धुइसक्यो अब तलतिर, त्यो पनि देख्न पाइयो। अब चाहिँ गाइज म ओखलढुङ्गातिर लाग्छु।
यता जानुपर्छ होइन। यतापट्टि कहाँ यो गाउँ चाहिँ होइन रमाइलो छ, बसेको हिँडेको। अस्ति नै त्यो घटना एउटा एकै घरको बुढाबुढीलाई होइन, 70-72 वर्षको बुढाबुढीलाई मारेर कस्तो अगाडिको चक्का पचास फालिदियो क्या, केही परेको जस्तो लागेको छैन। अब पर जाने हामीहरू
झ्याप्पै लगाएर भुसुनाले आँखामा एट्याक हान्छ साथी हो। अब बाटोमा हिँडेको बेला त देखिसक्दैन नि भुसुनाले, थाहा छँदैछ। यो हेर्नुहोस् त भुसुना चाहिँ यत्रो सानो थियो होइन। अब यो
ल साथीहरू, भिडियो कस्तो भयो त? भिडियो जस्तो भए पनि जे भए पनि तपाईँहरू ठिक हुनुहुन्छ, त्यो कुराले मलाई एकदम आनन्द दिएको छ होइन। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ आगामी भिडियोहरू पनि हेर्दै जानुहोला है। म चाहिँ त्यहाँबाट ओखलढुङ्गा आएर ओखलढुङ्गाको पनि एक्सप्लोर गर्छु भनेर सोचेको थिएँ, त्यस्तै कारणवश त्यो गर्न सकिनँ, त्यसको लागि क्षमा प्राप्ति चाहन्छु। अर्को भिडियोमा ओखलढुङ्गाको पनि अलिकति एक्सप्लोर गर्दै गर्दै बनाउने सोचिरहेको छु होइन। नयाँ ठाउँमा नयाँ भिडियो बनाउन पाउँदा अलिकति आफूलाई पनि मनोरञ्जनात्मक फिल हुँदो रहेछ होइन। सो त्यस्तै त्यस्तै भयो। त्यस पछाडि ओखलढुङ्गा आइयो अनि अफिसको कामले गर्दाखेरि भिडियोलाई पनि यताउता गर्न भ्याएको थिइनँ, मैले बनाउन पनि भ्याएको थिइनँ होइन। आज अलिकति फुर्सद मिलेर थोरै भिडियोलाई सकौँ कि भन्ने कुरोले अलिकति सक्न खोजिरहेको छु। अफिसमा बसेर फेरि मार्ने अफिसमा बसेर भिडियो बनाएर तनाव छ केटा हो। तर तनाव हुँदाहुँदै पनि अब मैले कन्टेन्ट क्रिएट गर्न छोडेको छुइनँ, यो तपाईँहरूले बुझ्नु नै पर्नेछ भन्दै आजको भिडियो होइन यहीँ सकिन्छ। अब यो चाहिँ मैले एन्डिङ पछिपल्ट गरेको भिडियो चाहिँ हिजो होइन अस्तिको दिन ओखलढुङ्गा आएको होइन, आएर 2 दिन कोल्याप्स होइन, तेस्रो दिनमा भिडियो आउट हुँदैछ। So don't forget to like, share and subscribe my YouTube channel होइन। मेरो च्यानललाई सबैले माया गरिदिनु होला। Thank you for watching होइन। नमस्ते।